रोकोटै गर्छ भन्छ। फेरि अब यस्तो के, पहिला यिनलाई निमोनिया भएको थियो, बुबु नि राम्रो आउँदैन यिनको। निमोनिया भएको थियो पहिला, बुबु राम्रो आउँदैन। तिम्रै बुट्टा भएको बुट्टावाला लगाएको छु बाबा, तिम्रै लगाएको छु यो बुट्टावाला, तिम्रो चिन्ह लगाएको छु सानो। बलगरबाट हात मारेको मैले, फु त छोरो जन्म्यो हेर त बाबा, साह्रै लक्षणको पो त, साह्रै लक्षणको मान्छे हेर त हाम्रो त्यो बाबु।
होइन, सिस ज्वाइँ साहेबै हो र आउँदैन यसो सबैतिर चारेर सबैको उपचार गर्दै बस्ने।
फटाइ गरेकै थिएँ म। अन्त त किन यस्तो भएको भनेको त भाउजूको खुट्टा त कि अनिता, भाउजूको खुट्टा त माथि भयो, आकाशतिर माथि हुँदाखेरि त मै प्याट फेरिदिन्थेँ, कति अल्छी गर्थेँ। हुन त अब नजिक भएर पनि होला अलिकति, नजिक भएर पनि होला अलिकति। हुन त अब सँगै हुँदाखेरि त्यो ब्रा पेन्टहरू के अरे ब्राहरू नलाउनु, त्यो पिरियड हुँदा पनि पेन्टी लाउँ, त्यो अलिक टाइट हुन्छ क्या, टाइट लुगाहरू नलाउ ल है, अलिकति ब्लड।
कति त्यसकै कुरा गरेको के, अरू कुरा गर्नु न। के हो, के हो यस्तो?
बेबी होइन, म बिजी थिएँ बेबी, अफिसको कामले अलिकति बिजी थिएँ। माम खायो तिमीले?
छैन नि खाएको, अब एकछिनमा खाने।
माम खाऊ बुढी, माम खाऊ। किन अनि यस्तो होपलेस भएको पिरियड भयो जत्तिकै स्याहार्छौ, के भयो तिम्रो भन त?
अनि तपाईँ अरूको उपचार गर्दै बस्छ, अनि के गर्नु त अनि?
होइन, हुन त होइन, मेरो बानी छ त होइन, तिमीलाई म बिहानै फोन गरिरहेको हुन्छु, सन्चो बिसन्चो सोध्छु, बिरामी छ भने उपचार गरिहाल्छु बिहानै, किन चिन्ता गर्छौ बाबा? बाबुको मम्मी भन त बाबा, के भयो? बिचरा कति स्याहार्छ नि, पखान के सँगै भेट्ने नि त बाबा।
फलो ब्याकै दिएको रहेन रहेछ अनि।
बिचरा बहिनीले पनि मैले उपचार गर्ने तरिकाहरू सिकाइहालेँ, बानी पारिहालेँ नानीलाई।
अनि
अनि मम्मीहरू सन्चै भइसक्छ?
सन्चै होइदिन्छ। यहाँ सबैले सोधेको सोधे गर्छिन्छ, अनि हजुरसँग जोइन गर्नु, हजुरसँग जोइन गर्नु।
होइन होइन, ठिक छ, म एकदम ठिक छु, I'm good है, I'm good. ड्युटीले गर्दा अलिकति बिजी छु सानो, थोरै बिजी छु। अनि बाबुले बुबु खायो?
खाइसक्यो, खाएर सुतिसक्यो।
तिमीले बन्दै केयर गर्नु, त्यो बाबुको कानमा घाउ भएको रहेछ, त्यो बुबु खुवाउँदाखेरि कोल्टी नखुवाऊ क्या, सिधा सिधा राखेर बुबु खुवाऊ। जहिले हतारमा बुबु खुवाउँछ त्यो मम्मीले भन्छ, मम्मीले भन्नुहुन्छ त्यो अन्तारे खै के गर्छ, फोनमा त हेरे गर्छ, बाबु रोकोटै गर्छ भन्छ। फेरि अब यस्तो के, पहिला यिनलाई निमोनिया भएको थियो, बुबु नि राम्रो आउँदैन यिनको, निमोनिया भएको थियो पहिला, बुबु राम्रो आउँदैन। अनि त्यो एउटा गाई पालेको बिचरा, त्यो गाई पनि कराएर खै गोरु खोज्या हो कि बा भोकले कराएको हो कि दुध त दिइरहेछ, अनि के भइरहेछ खै, के भइरहेछ सानो? तिमीले के खाएको बाबा, के खायौ?
चिउरा।
जङ्क फुड नखाउ न बाबा, खाना पकाएर खाउ न, खाना खाऊ बाबा।
खाना पाकिसक्यो, अब एकछिनमा खाने नि। खै तपाईँको टेन्सनले मलाई केही खाना पनि रुच्दैन, अरूको उपचार गर्दै बस्छ, अनि कस्तो टेन्सन हुन्छ।
साह्रै आश लगाएर आउँछ बाबा। बाबा टेन्सन नगर, किन सुन
अनि बा अरूसँग पो लाग्यो कि भन्ने लाग्छ कि।
ल ल ल, हाल्दैन
बाबा, बाबा टेन्सन होइन, त्यस्तो अलिकति पनि टेन्सन केही पनि गर्नु पर्दैन, केही टेन्सन नगर।
तर उनीहरू दुईजना हुँदै रमाइलो हुन्छ त्यो लाइफ।
यहाँ तिम्रै बुट्टावाला लगाएको छु, यहाँ तिम्रै बुट्टा भएको लगाएको छु, पख पखै पख।
यताउता भन्छन् हाम्रो लड्डुको।
भएन देखाउनु त्यस्तो बुट्टा सुट्टा, अरूलाई देखाउनु।
अनि तिम्रो त म चिन्ह लगाइरहेको छु नि त, यहाँ तिम्रै बुट्टा भएको बुट्टावाला लगाएको छु बाबा, तिम्रै लगाएको छु यो बुट्टावाला, तिम्रो चिन्ह लगाएको छु सानो। यस्तो हो कि सानो, चिन्ता नगर, म चकचक गर्दिनँ, अरूसँग बोले पनि म कट्टु खोल्दिनँ, अरूसँग म ओछ्यान दुनियाँसँग सुतेर हिँड्दिनँ, तिमीले ओछ्यान बनाइरहेको हुन्छ बिचरा, त्यति न्यानो तिम्रो काख बिर्सेर म अन्त जान्छु त, सम्झ त कस्तो कस्तो सिचुएसनमा म आएँ। तिमीले अलिकति पनि छोडेको थियौ, तिमी सुत्केरी हुँदाखेरि हस्पिटलमा म त्यहीँ थिएँ, म तिमीसँगै हातमा पक्रेर थिएँ, कत्रो इनर्जी दिएँ तिमीलाई होइन। तिमी त अब अलिकति अचेत थियौ, बाबा सक्छौ, बल गर कान्छी, बल गर, बल गर बुढी, बल गर हात मारेको मैले, फु त छोरो जन्म्यो हेर त बाबा, साह्रै लक्षणको पो त, साह्रै लक्षणको मान्छे हेर त हाम्रो त्यो बाबु
होइन, सिस ज्वाइँ साहेबै हो र अरे।
हो त दाइ कि त्यति हुनु। यस्तो के सानो सुन, हाम्रो त्यो आयुष जन्मिँदाखेरि कसरी इन्द्रेणी लागेको थियो बाहिर, कस्तो शुभ साइडमा जन्मेको थियो हेर त सानो, थाहै न होइन। यस्तो हुन्छ कि अनि त मेरो बेबीले फेरि त्यो नानी बोक्दाखेरि केही थाहा हुन्न, अब अग्ली चाहिँ पेट पनि देखिन्न। अब अहिले हेर्दाखेरि त अब अहिले त बोसो लागेको पटुका मान्छे बिचरा, अब कति छिमेकीले फुपूले भन्थ्यो अनिताको फेरि नानी बोकेको भन्थ्यो फुपूले, होइन फुपू उसको अहिले यति बोसो लागेको पेट लागेको भने नि म त फुपूले अस्ति सोध्थ्यो क्या फुपूले, अनिताले फेरि बाबु बोकेको भन्थ्यो फुपूले, अनि होइन उसको पेट लागेको फुपू भनिदिएको मैले फुपूलाई। बिचरा बाबुको मम्मी सानो उखाउ है, के अरे अलिकति उहरू खानु, त्यो के अरे जङ्क फुडहरू नखानु होइन, यसो गरौँ न है।
त्यस्तो भन्नलाई त दिइहाल्नु पर्छ नि, होइन? ल ल, हुन्छ मदन भाइ, वेट।
म एकचोटि यो आएको आयो हाम्रो एकजना बहिनी दिदीहरू मैले लिएँ ल यतै नि, ए सरी फेरि डिक्लाइन भयो त।
पर्दैन के, जतिखेर नि यही मात्र गर्ने के, अनि रिस उठ्छ अनि मलाई।
सुनेछ न बाबा, सुन, अब तिमीले त भन्नु त कति भन्नुपर्छ, राति सुत्दाखेरि टाइट लुगा केही पनि नलाऊ है, टाइट लुगाहरू नलाउनु ल है, ब्राहरू अलिक लुज गर, ब्राहरू लुज गर, बुबहरू टाइट नराख, अब ब्लड सर्कुलेसन राम्रो हुँदैन सानो, तिमीलाई कति भन्नुपर्छ एउटा कुरा है।
हनी welcome.
अनि के छ गाउँघरतिरको खबर के छ सानो, अरू भन बेबी?
सबै ठिकै छ गाउँघरतिरको खबर।
हाम्रो मायामा धेरै ग्रहण लाग्न खोज्दैछ सानो, कहिले ऋतु कहिले अदा को को आएर डिस्टर्ब गरेको गरे गर्छन्।
त्यही हो, सबैलाई बुढी बनाउँदै बसेपछि त्यस्तै हुन्छ।
होइन, उनीहरूले मैले बुढी भनेको बुढी भनेको बुढी क्या, उमेरको बुढी क्या। तिमीले त बुढी भन्छ नि, बुढी भनेर बुढी भन्नु धेरै फरक हो नि त। बुढी भन्यो भने चाहिँ त्यो बुढी क्या, उमेरको बुढी क्या, त्यो पुरै निहुरेको। अब मायाले बुढी आमा नि पपी गर, बुढी पपी गर, हो यस्तै गर्नु त बुढी भनेको माया गरेर भनेको क्या बाबा। तिम्रो कुरा बुझ न सानो, ज्ञानी भएर बस। अब त हुन त हामीले यो टाइम स्पेन्ड गरेको पनि धेरै भयो सानो, तिमीसँग 6 महिना त बस्यो होला नि बिहा गरेर। बिचरालाई कति रोको नि, मेरो ज्याकेट च्यापेर सुत्ती सिरानी लाएर बिचरी कस्तो याद गर्छु म नकली। अहिले धेर भन्नुहुन्न, बाबुले गएर कुटिहाल्छ, कम्ती चाहिँ नि रिस सानो।
हजुर।
कतिको मेरो याद आउँछ बाबा?
आउँदैन, यसो सबैतिर चारेर सबैको उपचार गर्दै बस्ने।
फटाइ गरेकै थिएँ म। अब त्यति बेला तिमीलाई पनि सबै कुरा थाहा भएको हो। अनि त्यति बेला त्यो साइलीसँग मकैबारीमा थियौँ, अनि त्यो माथिबाट खोइ कसले ढुङ्गा हान्न थाल्यो, भाग्दाखेरि त्यो खुट्टा यहाँ हेर नि अझै चोट छँदैछ, यो चोटेर चाहिँ यो चोट चाहिँ साइलीसँग चकचक गर्दाखेरि भाग्दाखेरि लागेको चोट हो यो, यी यहाँनिर यो खुट्टाको चोट यी। बिचरा कति मालिस गरिदिने यिनले, मेरो बाबाले के भयो नि, मेरो बाबाले के भयो, कम्ती माया त गर्छ नि बिचरा। अब घरमा आउँदा अघि ओछ्यान लाउँछ दिउँसै, कति माया गर्छ केयर गर्छ उनले होइन, म पनि माया गर्छु उसलाई। संसारमा जोसुकै आओस् होइन, सीता पार्वती जोसुकै आओस्, तर म तिमीले यस्तो हुन्छ कि सानो अब बुढाबुढी भनेको हेर, मनले बिर्सिन्छ शरीरले याद गर्छ, शरीरले बिर्सिन्छ मनले याद गर्छ। तिमीसँग अब त्यसरी हामीले बिहा गरेर अब धेरै ठाउँ घुम्यौँ, हनीमुन पनि धेरै ठाउँमा सेलिब्रेट गऱ्यौँ। बिचरा लजाउँथ्यो, कम्ती लजाउँथ्यो नि हौ, बत्ती मार्नै पऱ्यो नक्कलीलाई, बत्ती अफ गर्नै पर्ने नाटक। भन त हो किन भने त लजाएको हेर त, लजाएको नक्कली बत्ती अफ गर्नै पर्ने को नाटक त। धेरै धेरै मान्छे सानो सुन बाबा।
हामी त हाँसेरै मर्न लाग्यो अरे। हजुर।
त्यो बाबुले नि सिरानी अग्लो नबनाऊ है, सिरानी अग्लो नबनाउनु, तिम्रो पनि सिरानी अग्लो नबनाउनु, फेरि रातभरि घुट्छौ है, रातभरि घुट्छौ, आफ्नो केयर गर। म चाँडै आउँछु नि, चाँडै आउँछु, फटाइ नगर आएपछि। तर म फटाइ तिमीले के चकचक गरेन। अब के म सानो हुँदा के हाम्रो एकजना दाजु विदेश थियो, अनि विदेशबाट नेपाल आयो, अनि छिमेकीले भन्थे खोइ त्यो भाउजूको नाम पार्वती हो नि त, पार्वतीको त भुइँमा खुट्टै छैन, खोइ बुढा विदेश आएको भुइँमा खुट्टै छैन भन्थ्यो। म त के खुसीले होला भन्थ्यो कि अनिता सुन न, म त कहिले झुट नबोल्ने मान्छे कि, म त त्यो भाउजू त म त खुसीले होला खुट्टा के अरे भुइँमा खुट्टै छैन भन्थ्यो त, किन यस्तो भएको भनेको त भाउजूको खुट्टा त कि अनिता, भाउजूको खुट्टा त माथि भयो, आकाशतिर माथि।
बे अँ अँ
म त भाउजूको भुइँमा खुट्टा छैन भन्थ्यो, खुसीले होला भन्थ्यो। अब त्यो खोइ किन हो के हो त्यो, म त बच्चामा भएको थियो, खास त के कारणले भएको। सानो म पानी पिएर आउँछु ल सानो है, बाबुको मम्मी है, तिमी पनि पानी खानु, बिचरा बुबु बाबुले बुबु पुग्दैन, टेन्सन नगर, टेन्सन नगर, किन टेन्सन गर तिमी, टेन्सन नगर न, टेन्सन नगर न, किन टेन्सन गर तिमी,
टेन्सन लाग्छ अन्त के गर्नु। P welcome P.
चिन्ता नगर न, चिन्ता नगर, किन टेन्सन नगर क्या तिमी, टेन्सन नगर न, म छँदैछु त, म छँदैछु त, खर्चहरू पठाइरहेको छु, खर्च सबै पुगिरहेको छु, के पुगेन भन त लु, के पुगेन तिमीलाई
हो नि।
भन्छ सानो?
पुगेन नि खर्च पठाएछ त्यो जब 50-60 हजारले के गर्नु हो मैले अन्त।
होइन, बुढाबुढीको नाता हो, बुढाबुढीको सम्बन्ध हो, भात खाने मुखले भात खान्छ, नखाने मुखले मैले बुझिरहेको छु, त्यसमै चित्त नबुझेको होला। ठिक छ सानो, पख न त दुई, अब अलिकति पख न त, म आइहाल्छु नि, किन चिन्ता गर्छ, आउँछु त, आउँछु भनेको छु त तिमीलाई, मन थामेर बस न ल, है जानु ल। सानो भात खाने मुखले जति भात खुवाए पनि चित्त नबुझ्ने रहेछ मान्छेको जिन्दगीमा है, बिचरा उनको पनि धेरैमा मन डुलाइरहेको छ बोले। सानो चिन्ता नगर न, चिन्ता नगर।
तिर्खा लागेछ दुनियाँको उपचार गर्दा गर्दा।
सानो भोक लाग्छ, भोक लाग्छ भात खान्छु, तिर्खा लाग्छ पानी खान्छु, यो मनको प्यास र शरीरको म्यास कहिले नमेटिने भयो सानो, पैसै ठुलो रहेछ सानो, अलि दिन कुरेर बस, मन थामेर बस, आएपछि जवानी पोखाम्ला है, ढुक्कले बस ल। कृष्ण welcome ल कान्छी है ल। मान्छेको मन हो बिचरा,
Thank you Vinod.
तर अहिलेसम्म त ऊ त कन्ट्रोलमा बस।
हट्टाकट्टै
तपाईँको कस्तो नेट स्लो भयो?
भएपछि अब कतिले भन्दा बुढासँगै बस्छ हौ भन्न, कतिले श्रीमती सुकी।
सुने छैन बोलेको।
अहिले आवाज आयो?
भयो भयो।
अहिले सुन्यौ?
अँ अँ।
सानो त्यो औँला नटोका, उसले अलिकति अप्ठ्यारो फिल गर्छ, औँला टोक्छ उसले। औँला नटोक सानो, औँला नटोक न, म सँगै छु त। बिचरा आँखामा कति यादहरू देखिरहेको छु मैले। बिचरा त्यो डल्ली सानो गाह्रो भयो तिमीलाई, गाह्रो भयो हो, थाहा छ गाह्रो हुन्छ, रातिको कल हो, गाह्रो हुन्छ है, सबैले थाहा छ राति गाह्रो हुन्छ अलिकति है। मोटी बेबी
हजुर।
त्यो बाबुले हेर, त्यो राति उठ्छ र बुबु देऊ ल, बाबुले राम्ररी बुबु देऊ। अब बुबु नि आउँदैन भन्छु फेरि, अब उसले पनि मजा, आमाले पनि मजाले खाँदिनँ। त्यो बाबुले बुबु पुगिरहेछ,
छ।
पुग्छ बुबु पुग्छ, अलिक मजाले बुबु पुऱ्याउ ल, मजाले बुबु। तिमी पनि केही अलिकति भिटामिनहरू खानु, प्रोटिनहरू खानु हो।
उम्,
नेपालमा हुँदा पो नाइ नै भन्ने कि त्यो मै जबरजस्ती खुवाउँथेँ खानेकुराहरू। अब मम्मीले के भन्नुहुन्छ भन्नु न, मम्मीसँग नि अब त्यति नजिक त छैन, अब उनीहरूको आफ्नै खालको आफ्नै सुरमा चाहिँ बिचारी त्यो बाबुले चाहिँ त्यो भोकै नराख ल, बाबुले भोकै नराख, बाबुलाई बुबुहरू टाइममा खुवाउनु है।
उम्, ल ल।
पहिलाबाटै अब पिरियड हुँदाखेरि त मै प्याड फेरिदिन्थेँ, कति अल्छी गर्थेँ। हुन त अब नजिक भएर पनि होला अलिकति, नजिक भएर पनि होला अलिकति, हुन त अब सँगै हुँदाखेरि होइन। माइन्ड नगर सानो, हाम्रो पनि त सपनाको महल छुट्टै संसार बनाउँला होइन, छुट्टै संसार बनाउँला है।
उम्, उम्,
जो अहिले छिमेकीहरूले माथिबाट जो हाम्रो घरको छानामा थुक्लान्, ब्रस गरेर ती फ्याल्लान्, पछि हामीले पनि त त्योभन्दा माथि अर्को तला पनि थप्नुला, हाम्रो पनि थुक्ने दिन आउला। ज्ञानी भएर बस्छ, आफन्त इष्टमित्रसँग कोहीसँग झर्केर नबोला, पराई दुश्मनहरूसँग तर्केर हिँड्नु, आँखा लाउँछन्। अहिलेको जमाना धेरै खतम छ, ज्ञानी भएर बस्छ बाबा है। कुरेर बस्छ सानो, त्यो दियो बाल्न पर्दैन सानो, मन पोजिटिभ हुनुपर्छ। मेरो मान्छे हो, बाकसमा होइन आकाशमा फर्केर आउन् भनेर पूजा गर, पक्कै भेट हुन्छ। नरोइहाल्छ नि फेरि। यो त्यो जग्गे बस्दाखेरि 9 फन्का 7 फन्का घुमाएर लगाएको त्यो सिउँदोको सिन्दुरको अर्थ, त्यसको पहिचान दिनु छ, दिलाउनु छ। जन्म दिने बाबा आमालाई छोडेर जो मेरो घरले कर्म घर बनाएको छु, तिमीले पनि त यही हो मेरो सबथोक भनेर आएकी हो। तिम्रो पनि त मनमा अनगिन्ती रहरहरू होलान्, अनगिन्ती सपनाहरू होलान्, त्यो पुरा गरौँला है, पुरा गरौँला। चिन्ता नगरिकन बस, ढुक्कले बस। सात जन्म जन्मसँग सँगै जिउने, सँगै बाँच्ने। चुम्मा दिनु रे देवरहरूले भनेको खै के के दिनु रे, त्यो चाहिँ सुन मलाई यस्तो घात हुन्छ नि मलाई, त्यो चाहिँ त्यो रे चाहिँ नलाउ ल है त है।
किन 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 त्यस्तो हुन्छ?
हामी भनेको यस्तो हो होइन, हामी हुन त अब छोरी मान्छे पनि त्यो हामी छोरा मान्छेले सबै थोक बाँड्न सक्छौँ क्या, तर घरको श्रीमती बाँड्न सक्दैनौँ क्या हामीले, घरको श्रीमती बाँड्न सक्दैनौँ क्या।
उम्,
अब बाहिरको त्यो रखौटीहरू, बाहिरको श्रीमतीहरू जतिसुकै जाओस् आओस् बालै मतलब बालै फरर बालै हुन्न, तर घरको श्रीमतीले मुटु फुटाउँछ क्या, मुटु फुटाउँछ क्या। जसरी अहिले त्यो एउटा 64 वर्षको बुढा भौतरिरहेको छ नि, एउटा बुढा, त्यो एउटा कुन चाहिँले बुढी लग्दैछ बिचारी 34 वर्षको, त्यस्तै हुन्छ क्या, बच्चाहरूको बिजोग हुन्छ। घरको बुढी भनेको भगवान् हो क्या, छोरा मान्छे हो, लाग्छ नि बाहिर अलिअलि। अब यस्तो हुन्छ, जहिले एउटै भान्सा खानु त, एउटै भात खान्छ जहिले, एउटै चुल्हाको अर्को चुल्हा पनि चाख्नुपर्छ होइन।
उम्,
त्यो आफ्नो घरको बासमती भन्दा अर्कोको घरको त्यो मकैको भातै मिठो हुन्छ नि त। भनेको पनि त्यो घरको बुढीलाई हेला गर्नुपर्छ भने होइन, घरको बुढीले पनि चित्त चाहिँ बुझाउनुपर्छ राजाहरू होइन।
उम्।
अब घरको बुढीले माया मारेर पराईसँग सल्किने मात्रै होइन, त अब सल्किने छोरा मान्छेको जातै हो। तर म चाहिँ लाग्दिनँ सानो, लागे पनि हेर म उनीहरूसँग सुतेर हिँड्दिनँ, म त्यो उनीहरूसँग शारीरिक सम्पर्क पनि यौन त्यस्तो उ पनि गर्दिनँ। बरु तिम्रै यादमा मस्त दिनहरू बिताउँछु, तिमीसँग बिताएका कैयौँ मसँग भिडियोहरू छन्, त्यो भिडियो हेरेर चित्त बुझाउँछु कि सानो मान्छे हो, गर्नु मन लाग्छ सबैलाई, बुढाबुढी हो त्यसमा त झन् अब यस्तो मनमा प्यास बोकेर हिँडिएको छ, लाखेस भेटौँ न भनेर एउटा भावना बोकेर हिँडेको मान्छे बिचरा। सानोको ओठ पनि हल्का रातो रातो भएछ नि ओठ, सानो सानो कन्ट्रोल गर, यो भिडियो कल होइन, यो लाइभ हो, कन्ट्रोल गर सानो, अहिले एकछिनमा कल गर ल
ल ल।
सानो, एकछिनमा कल गर। त्यो बाबु सुतेपछि कल गर, त्यो बाबु सुतेपछि कल गर, त्यो बाबु नसुत्दाखेरि त कस्तो डिस्टर्ब गर्छ भने, इमोसनल ड्यामेज गर्छ भने। अब मामुले के गरेर हुन्छ उता छोरी
किन बाबुसँग बोल्न मन लाग्दैन तपाईँलाई?
होइन, बाबुसँग बोल्न त यस्तो हुन्छ नि त, बाबुसँग बोल्ने टाइम बुढीसँग बोल्ने छुट्टै हुन्छ क्या। एक्लै खाएको बाबाले नदिने,
उम्,
आमा, होइन त्यो खुवाएपछि राख्नु हुन्छ कि खुवाएपछि।
त्यो जिब्रो छेडेर चाहिँ कसरी खानु हौ?
हे भगवान्, कृष्ण thank you, okay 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 दाइ, ट्याप ट्याप गर्नु, जस्ट फन राजाहरू। यस्तो हो कि सानो, यो जिब्रो पनि मैले छेड्थिनँ, तिम्रै रहर हो, तिम्रो रहर पुरा गरेको मैले।
बस्नु न दिपकजी, बस्नु।
अनि सानो
हजुर।
त्यो ब्लड प्रेसरहरू पनि चेक गर। मैले भने नि तिमीलाई अघि नै भने, त्यो राति सुत्दाखेरि त्यो ब्रा पेन्टहरू के अरे ब्राहरू नलाउनु, त्यो पिरियड हुँदा पनि पेन्टी लाउनु, त्यो अलिक टाइट हुन्छ क्या, टाइट लुगाहरू नलाउ ल है। अलिकति ब्लड
कति त्यसकै कुरा गरेको के, अरू कुरा गर्नु न।
तिमी यस्तो छ क्या राजाहरू,
बाबुको टेन्सन लाग्दैन जतिखेर नि मेरो मात्र कुरा गर्नुहुन्छ। बाबु के छ, कसो छ?
बाबु त अब सानै छ, त्यो होला नि त उसको पछि त्यो होइन त्यो
बाबुको ज्यादा टेन्सन गर्नुपर्ने अनि मेरो टेन्सन गरेर अनि।
होइन छोराछोरी हेर, म तिमीलाई एउटा सिधै कुरा भन्छु।
Thank you Deepakji.
अब मम्मीको अनुहार मेरो बिहोरा भने त खत्तमै, केटाकेटी त बेलैमा बुढी ल्याउँछ, बेलैमा पोइलाइन्छ
बाबुले किन म तपाईँ।
मम्मी। मेरो विचारमा बाबुहरू फटाइ नगर्ला, मम्मीमा भर पर्छ। मान्छे भनेको त बाहिर अब घरमा एउटा केटा हुँदै कुराहरू आमामा भर पर्छ क्या होइन, बाबा भनेको त कुराहरू बाहिरको जुन उसमा हुन्छ, अब मम्मीको हातमा भर पर्छ क्या। अब पल्ला घरे साइलासँग मम्मी लाग्यो भने बच्चाहरूको बिजोक हुन्छ होइन, बच्चाहरूले कथा गर्छ भनेर बच्चाहरूले कुट्ने पिट्ने हुन्छ मम्मीले होइन, त्यस्तो हुन्छ। अब हामी छोरा मान्छे भनेको सिधै हो कि अब हामीले पैसा कमाएपछि अब मेरो बुढी खुसी हुन्छ भनेर कति खुसी छ, त्यो घमण्डले कति पुरुषहरू करोडपतिबाट रोडपति भएका छन् बिचरा, कैयौँ सुकुम्बासी भएका छन् बिचराहरू, पुरुष मान्छेहरू होइन। सो ज्ञानी हुनु, पतिव्रता हुनु होइन, मेरो लागि बिहानै आयु लम्बियोस् भनेर पूजा गर्नु पर्दैन, साँचो मनले माया गर। कान्छी खै खै भन्दाखेरि अब भनेको कुरा मान, भनेको कुरा देऊ, अब सहमति हो, बुढाबुढीको माया हो होइन, त्यही हो नि। बाँचुन्जेली एक बारको जिन्दगी मिलेर जाउँला, के भन्छ सानो है, ल सानो है, घरको बुढी हो, अब धेरै बोल्न मिल्दैन, भरे बच्चाले कुटिदिन्छ, भरे अप्ठ्यारो होला। राजाहरू एकछिन पख। ए भाउजू कति राम्री छ भन्दैछ, भाउजू कति राम्री छ, खै के फटाइ आँखा नलाऊ केटा, आँखा नलाऊ, भाउजू हो। अब छुट्टीमा आउँदाखेरि त सानो, छुट्टीमा आउँदाखेरि त छोटो छुट्टी हुन्छ, बाबु बनामै अर्को बनामै छुट्टीमा आउँदा है सानो
ल ल।
2 महिनाको हुन्छ, 2 महिनाको हुन्छ। म आउँदा तिम्रो बिचमा पिरियड भएछ भने पनि भ्याउँछ, टाइम भ्याउँछ। फेरि यस्तो कि भाइब्स पनि मिल्छ, एज पनि मिल्नुपर्छ क्या।
चस्मा खोल्नु रे।
उता मेरो त भाइब्स मिलेर होला साँच्चै, त्यो केही गर्नु पर्दैन, त्यो फर्स्टमा पनि त एकैचोटि बाबु बसेको नि त, त भाइब्स मिलेर।
चस्मा खोल्नु न।
किन बाबा भिडियो कल होइन यो, भिडियो कल होइन नि बाबा, भिडियो कलमा ला मैले नखोलेँ, मैले के चाहिँ खोल्नु भन त भिडियो कलमा, म चाहिँ के चाहिँ खोल्दिनँ म, तिमीले भनेको के चाहिँ मान्दिनँ भन्नु त बाबा।
चस्मा। हुँ?
सानो सुन बेबी, ल बाबाले बुबु खुवाऊ, तिमी पनि खानु है। अनि राति सुत्दाखेरि ब्राहरू चेन्ज गर, अलिक लुज ब्रा लाउ ल कान्छु है, ल टाइट लुगा नलाउनु।
ल ल ल ल।
अनि अब यस्तै हो जमाना, यस्तै छ, घरको झ्यालडोको राम्ररी थुन, त्यहाँ फेरि यस्तो चोर कहिले कहिले चोरहरूले त्यो बाहिरबाट सिक्री छाम्दाखेरि के के छामेर जान्छन्, विचार गर्नु, झ्याल लाऊ है सानो, झ्याल लाऊ ल कान्छी ल।
ल ल हस्। Thank you so much जसले जसले फलो गर्नु भएको छ, thank you so much.
ल ल ओके ओके ल भाउजूले माया गर, फलो गर कान्छी, ल जाँदा ल बाबाले चुप गर, माया गर, चुप गर।
ल bye. Thank you RRR, thank you. ल बाई बाई, टेक केयर।
ओके ल कान्छी, ल ल हामी निस्किन्छ अहिले है, हामी निस्क्यो कान्छी, ल take care, God bless you ल।